Hello everyone, welcome back to my channel. आज चाहिँ घरमा बसेर कसरी चाहिँ चिकन मोमो बनाउने एकदमै स्पेसल भनेर चाहिँ तपाईहरुलाई म यहाँ भिडियो मार्फत देखाउँछु है। फर्स्ट अफ अल चाहिँ हजुरहरूले प्याजलाई छिलेर राख्ने, त्यस पछाडि प्याजलाई मसिनो पारेर, एकदमै मसिनो पारेर काट्ने। यहाँ भिडियोमा देखाए चाहिँ तपाईहरुले काट्ने, त्यस पछाडि त्यो प्याजलाई एउटा आरीमा राख्ने। अब तपाईहरुलाई मोमोको लागि त पिठो मुछ्नु पर्यो, अनि पिठोको लागि चाहिँ तपाईहरुले यो बिजनेस गर्दा, स्मल बिजनेस गर्दाखेरि पनि गर्नु सक्नुहुन्छ है। यो चाहिँ घरमा बनाएर खाने मात्र होइन। अनि यसमा थोरै तेल लगाउने अनि तातो पानी र चिसो पानी मिसाएर एकदमै मनतातो पानी लगाएर चाहिँ पिठो मुछ्नुपर्छ। यसो गर्दाखेरि चाहिँ पिठो एकदमै नरम हुन्छ। अनि पिठोलाई मजाले मुछ्ने है, मजाले मुछ्ने एकदमसँगले। यो चाहिँ राम्रोसँग डल्लो नहुन्जेल यसलाई मोल्ने। त्यस पछाडि यसलाई एउटा प्लास्टिकमा राख्नुपर्छ, यसले गर्दा झनै नरम हुन्छ। यहाँ हामीले किमाको लागि चाहिँ मासु रेडी भइसकेको छ काटेर। अनि यहाँ प्याज र मासु राख्ने। अनि त्यस पछाडि चाहिँ मोमो मसला, मिट मसला, बेसार, नुन, अजिना अनि सबै एड गर्ने है। ठिक्क ठिक्क मात्रामा हाल्नुपर्छ। धेरै चर्को भने त यो खानै सकिँदैन है, कम भयो भने नि गुलियो गुलियो जस्तो कस्तो हुन्छ क्या, कम भयो भने पनि। त्यही भएर एकदमै ब्यालेन्स गरेर हाल्नु पऱ्यो। अनि यो भनेको चाहिँ लसुनको पात हो, यो हाम्रै बारीमा फलेको। अनि थोरै तेल लगाउने अनि यसलाई मजाले मिक्स गर्ने है। यो चाहिँ एकदम वेल तरिकाले मिक्स गर्नु पऱ्यो। अनि यसलाई मिक्स गरे पछाडि चाहिँ कस्तो हुन्छ हौ, मसमस हुन्छ। अनि यसलाई मजाले मजाले मिक्स गर्ने अनि यसरी राख्ने यसलाई। अब मोमो नटाँसियोस् भन्नको लागि चाहिँ तपाईँहरूले क्यारेटमा चाहिँ तेल लगाउनुपर्छ पहिला नै। अनि यसमा तेल लगाउने, सबतिर मजाले तेल लगाउने। तेल लगाएन भने चाहिँ त्यो मोमो टाँसेर भरे पाक्दाखेरि निकाल्न सकिँदैन, फुटिहाल्छ। अनि हामीले चाहिँ टेबलमा बेल्छौँ कि, ठुलो ठुलो बेल्नुपर्छ नि त, पछि काट्ने हो। अनि यसमा चाहिँ एकदम सजिलो ट्रिक छ है, तपाईँहरूलाई सानो सानो डल्लो पारेर बेल्नु पर्दैन, त्यसो गर्दाखेरि धेरै झन्झट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि थोरै थोरै पिठो लगाउँदै यसलाई बेलेर चाहिँ पातलो बनाउने। धेरै बाक्लो भयो भने त त्यो त पिठो मात्र खाए जस्तो हुन्छ, अनि धेरै पातलो भयो भने पनि फेरि छेडिन्छ है। त्यही भएर एकदम ठिक्कको बनाउने। अनि हाम्रो चाहिँ ग्लास छ कि, अलिक ठुलो मुख भएको हुनुपर्छ यो ग्लास पनि, सानो भने धेरै सानो हुन्छ। अनि यसले सबै स्पेस नछोडिकन काट्ने, नत्र भने फेरि बेल्नु झन्झट हुन्छ है। अनि यसरी काटे पछाडि चाहिँ सबै मोमो एकै साइजको हुन्छ अनि बनाउनु पनि एकदम सजिलो हुन्छ क्या, कुनै ठुलो सानो हुने चिन्तै छैन। अब यति गरिसके पछाडि पत्ता बनाइसकेपछि तपाईँहरूले चाहिँ एक चम्ची किमा राख्ने अनि यसलाई पट्याइदिने। तपाईँलाई पट्याउन आउँदैन, घरमा बसेर खाने भएदेखि चाहिँ यसलाई यसको टक्कसँग यसलाई बुच्चाइदिनु मात्र मुख चाहिँ नफुटोस् भन्नुको लागि। होटलमा छ भनेदेखि चाहिँ तपाईँहरूले बुट्टा बनाउनै पर्छ है। अनि गोलो मोमोको पनि म अर्को भिडियो बनाउँछु। यो चाहिँ लाम्चो खाले मोमो हो, यही धेरै खान्छन् है मान्छेले। अनि यसरी बनाएर राख्ने। अब क्यारेट बढाइसकेको छ टक्कसँग। अब यसलाई तातो पानीमा 15 मिनट जति उमाल्नुपर्छ। त्यस पछाडि मोमो रेडी भयो। अचारको लागि अर्को भिडियो हेर्नुहोला।